फेरि पनि स्वागत छ मेरो नयाँ ब्लगमा। आज चाहिँ बिहान सुटिङ गर्न पाएन, किनभने सुटिङ भन्दा नि ब्लग बनाउनु पाएन, किनभने सन्चो थिएन मलाई आज बिहान। आज बिहान के भने म आज रातभरि सुतेको थिइनँ सन्चो नभएको कारणले गर्दाखेरि। अनि बिहान चाहिँ हल्का फुल्का अब रेस्ट सेस्ट गर्दा गर्दै दबाई सबाई खाँदाखेरि बिहान सुटिङ गर्न पाएन। अनि स्कुल गएँ सिधै। अनि फेरि साँझ बनाउनु पर्ला भ्लग बनाउनु। अहिले भ्लग बनाउनु लागेको, ए पानी पर्न लाग्यो हेर्नु त, पानी पर्न लागिसक्यो। त्यो पनि भिडियो बनाएँ म छोडौँ भनेर। अब बिहान चाहिँ अब कोहरो लागेको थियो, अँध्यारो अँध्यारो हुने अँध्यारो अँध्यारो थियो। अनि हिजो चाहिँ गुरु पूर्णिमाको, गुरु पूर्णिमा भने नि पुरै उज्यालो भएको थियो होइन। अब राति पऱ्यो, रातिमा पुरै उज्यालो परेको थियो, जुन पुरै खुल्लो थियो हिजो। पानी परिसक्यो हेर्नु होइन, पानी पर्छ। आज कतै घुम्नु जान पाइन्न होला सायद, भ्लग पनि धेरै बेर सुट हुन्न आज। अब नास्ता सास्ता खाँदै गर्नु होला। अहिले 4 बजिसक्यो होइन, त्यो ठिकै पानी पऱ्यो हेर्नु, 4 बजिसक्यो होइन। आज भिडियो सुट गर्न पनि पाएको थिएन मैले, सन्चो नभएरले। अहिले पनि गऱ्यो हल्का हल्का पानीमा रुँदा भने झन् फेरि रुगा बढ्छ, ज्वरो आउन सक्छ होइन। अब अहिले के गर्ने कसो गर्ने केही थाहा छैन। अब पानी रोक्यो भने घुम्न पनि जान सक्छौँ होइन। त्यही भएर अहिलेलाई बाई भन्दै यो पानी परेन भने अनि घुम्न जाने बेला भेट्छौँ है त। ल। पानी परेको थियो। अब पानी पर्दा भर्खरै उज्यालो भयो, अहिले त घाम लाग्यो हेर्नु है, अहिले त घाम लाग्यो है होइन, भर्खरै घाम लाग्यो, पानी भर्खरै बन्द भयो। अघिबाट कन्टिन्युसली परिरहेको थियो, अहिले बन्द भयो। यो सब ठिकै है, यो हरियाली है आउँदै सबै खोर हाम्रो थाहा हजुरहरूलाई यही हो, घर त्यही हो। अरू नास्ता सास्ता खाएर बस्नुभयो होला कर। अहिले त अँध्यारो अँध्यारो भएको थियो, अहिले त अलि सफा देखिया, उज्यालो उज्यालो देखिया, घाम लाग्यो। मम्मी पनि अहिले जानुभयो त्यही त्यहाँ सिक्न जानुभयो मादल, त्यसो लागेको अब भाइ बहिनी आमा आइ हुनुहुन्छ। दिदीहरू पनि नपढ्न जानुभयो, आउने बेला भयो, 5 बज्यो। यही घर ठिकै छ। हजुरहरूको भन्नुहोस् के छ। साथीहरू पनि आएको थियो भर्खरै, अहिले गयो घुम्नु जाने बेला भयो, 5 बज्यो, 5 बजेपछि फेरि गइहाल्छ, गयो घर। तर त्यो जाम भने पनि एक्लै छु, त्यही भएर गएन अहिले। अब भ्लगमा त्यति फ्री भएर अहिले त अँध्यारो थियो, अहिले त उज्यालो उज्यालो भएको छ। यस्तो छ, अहिले त उज्यालो भयो है, पानी परेको थियो, अहिले त उज्यालो उज्यालो भयो, डाँडाहरू पनि देखियो अहिले। ए त्यही हो, उज्यालो उज्यालो छ है घरहरू यस्तै हो नि घर यो हाम्रो। भित्र भाइ बहिनीहरूले टिभी हेरेर होला नि पक्कै, पनि टिभी हेर्दै बस्नु होला अहिले सायद। अहिले भित्र गएर हेरौँ न के गरेछन्। आमा चिया सुत्नु भएको रहेछ, भाइले टिभी हेरिरहेको, बहिनीले के गरिरहेको। के गर्नु लागिस् तैँले फेरि? के गर्नु लागिस्?
उता जान।
देखा।
हात पहिला त भिडियो बना त।
नास्ता बनाउनु लागेको चाहिँ म त नास्ता खानु सन्चो छैन हामीलाई, आज नास्ता खाइएन। अन्त कहिले कहिले नास्ता खान्थेँ, नास्ता खान्थेन। ए बाहिर त लथालिङ्गै छ हेर्नु, पानी परेर केही मिलाउनै पाइएन। दाउरा अस्ति ल्याएको त्यत्रो सब पुरै रुचेको अहिले। यस्तै छ हेर्नु, पहाडी नि यस्तै छ। ए जग्गा त्यही हुने। ठिकै छ। बाहिर जाऊँ के हुन्छ। यस्तै गरी सपोर्ट गर्दै राख्नु होला। ठिकै छ अहिले, सपोर्ट गर्दै गर्नु होला। त्यतिर एउटा सुदीप दाई भन्ने पनि हुनुहुन्छ, सुदीप भ्लगर भन्ने। सुदीप दाई क्रस फायर चलाउनुहुन्छ, कता हुनुहुन्छ अहिले? अनि स्कुलबाट आउने बेला बाटोमा देखेको थिएँ। अब के हुन्छ, फेरि पर्न थाल्यो क्या पानी, थोपा थोपा परिसक्यो है। के भन्छ है, के अरे त्यो पानी घाम परेको, घाम लागेको पानी पऱ्यो भने स्यालको बिहा भन्छन् के अरे गाउँतिर, केही त होइन। यस्तो जङ्गलतिर जानुपर्छ क्या स्यालको बिहा हेर्न। के गर्नु, सफा सफा गाउँ यस्तै हो। हेर्नु फलहरू फले। ए यो अस्ति भ्लग बनाएको ठाउँ नि। हाम्रो सुदीप दाईको घर पनि उता त्यहीतिर हो, त्यहीतिर। यहाँ हाम्रो सुदीप दाईको घर अहिले त घरै हुन्छ होला सायद, अघि देखेको थिएँ मैले आएको, घरै हुन्छ होला अहिले सायद। के छ है, त्यतातिर विशाल दाईको घर हो। त्यहाँ अस्ति भाइले बल खेल्दै थियो, त्यही भाइ हो, साजन भाइ हो। यस्तै छ। यो अमलाको रुख हेर्नु, यो अमलाको रुख पनि के गर्ने, अमला फलेकै छैन अहिले। सिजन अहिले होइन के हो के, अमला फल्ने सिजन होइन होला सायद अहिले। अहिले त्यति घुम्न पनि पाइएन, यही घरहरूको भ्लग बनाउँदैछु, त्यही भएर। ठिक छ, यस्तै छ। आरामै हुनुहुन्छ होला हजुरहरू त। म त एकदम ठिक छु, एकदम ठिक छु। ल यस्तै छ। ल अब यसपछि भेटौँला, पानी पर्न लाग्यो जस्तो भयो, अहिले फेरि मोबाइलले बिग्रिन्छ। ल बाई, अनि भेटौँला।
A few moments later.
ल म फेरि आइसकेँ होइन। अब यसो कामसाम गरेर सबै गरेर भ्याइसकेँ मैले होइन। अब यसो घुम्न जाने भनेको, अब घुम्न जान्छु। अहिले छतमा छु, छतको सबै काम भ्याएपछि भेट्छु अनि जाने। ल आज त बेर भयो घुम्ने हिँडेको त बेर भयो। भाइ तर साइकल चलाउँदै आइरहन्, के छ साइकल चलाउँदै आइरहन् भाइ। यस्तो घुम्ने हिँडेको त ढिलो भयो कि, माथि काम गर्दा गर्दै अँध्यारो परिसक्यो हेर्ने, अँध्यारो परिसक्यो। त्यही भएर अँध्यारो पर्ने यसो जाऊँ न भ्लग बनाउँदै हिँडौँ भनेर। बाटो यस्तो छ है, राम्रोसँग हेरेर हेर्नुपर्छ यहाँ त। अझै सन्चो भएको छैन, यसो हिँडौँ भनेर हिँडिआएको दिदीको घरतिर यसो भान्जाले के कसो गर्दैछन् भनेर हेरेर आएको। त्यही हो। चोकतिर मान्छे धेरै हुन्छन् कि फेरि। ल म यसो दिदी घर आउँछु अनि भेट्छु है। आइसकेँ म होइन, भान्जा साइकलमा आएर यसो साथीको घर जान्छु भनेर जाँदैछु। ल जानु पऱ्यो नि त, उहाँले हानिदिनु नि त के गर्ने, त्यो भने फेरि घर बाद जान्छु फेरि। बाटो त ठिकै छ है। यस्तो तल्लो घरतिर हो। यसो भ्लग बनाउनु भनेर।
कहाँ जानुहुन्छ?
कसो जानु। ल 49 सब्सक्राइबर पुगिसक्यो होइन गाइस होइन, जसले पनि 50 सब्सक्राइबर बनाइदिइहाल्नु छिटो छिटो। लास्ट एक सब्सक्राइबर चाहियो त्यहाँबाट हुन्छ मिलेर हालिदिनु पर्यो यसरी भने यार, त्यो चाहन्छु म। साथी घर आउनु लागिसक्यो होइन, साथी घर आउनु लागिसकेँ म। उ त्यो घर हो निलो। साथीको रियाक्सन हेरौँ न यसो, साथीको रियाक्सन कस्तो हुन्छ। बाटो त लास्टै खराब छ, यहाँबाट जाने यहाँबाटै बाटो चक्का नि फेरि यहाँ। सुदीप दोस्तको घरको बाटो। त्यहाँ उम्मे आन्टी सुदीप दोस्तको बाटो यस्तै छ।
ल साथीसँग भेटेपछि मिल्छु म। ल।
A few inches later.
साथी घर आएको होइन, साथीको भाइ रहेछ। हाई भन, हाई भन, हाई भन। आऊ यहाँ आऊ, आऊ, आऊ। हाई भन। आऊ यहाँ आऊ, आऊ। आऊ न, आऊ। आऊ। हेर। साथी र म अब साथीको हावा गर्नु जाने भने के हुन्छ। आइसक्यो नि दिने भने। अब सिधै गोप्रो सेटमा भयो कि। ल है, पछि भेटौँ ल।
One eternity later.
साथीसँग भेट भयो। जान्छ साथी, हाई गरिदेऊ। हाई हेर्न हाँस्यो फेरि दोस्तको फेरि। त्यसले कि हाम्रो दोस्तको हाँस्यो फेरि। हाई गरिदिउ ल, हाई गरिदिउ ल। हाई गरिदेऊ न।
हाई।
हाँस्यो फेरि। बढेको कि हाम्रो दोस्तको फेरि। ए, ल। अब हावा गर्नु जाने अरे। साइकलमा हावै छैन हेर्नु। अगाडिकोमा हावा छैन अरे। हावा गर्नु जाने, त्यसपछि अब रात पऱ्यो, कहाँ जाने त अब होइन। हावा गर्ने अनि फेरि
घर जाने।
रात परिसक्यो, अँधेरो भयो है हेर्न पुरै। अघि दिउँसो पानी परेर भिडियो बनाउनु नपाएर यार।
पानीवाला बनायो भने त।
बनाएको एउटा के हुन्छ, आराम के हुन्छ।
त्यस देखियो त्यहाँबाट।
अँ, ढुक्क हुन्छ। एक्सपिरियन्स भयो क्या, यही छ, देखिन्छ। ऊ त टिन दाइहरू हिँड्नु हा। तल झर हौ। बाटो यस्तो कडा खाले दाइहरू त्यहाँ हुनुहुन्छ। हाई गरिदिनु सबले, सबले हाई गरिदिनु ल।
हामीलाई देखाउन नमिलेको हो।
देखाउनु, देखाउनु, देखाउनु।
साइकल त युट्युबमा हाल्छ यार।
यहाँ ए हाम्रो दोस्त आयो अर्को। भन्दा नि लास्ट त पसल कतिले बन्द गरिरहेको आयो कि। अहिले कसम खुल्ला थियो है पसल साँच्ची।
खुला थियो।
खुल्ला होला के? हो?
खुट्टै दुखेको पेला।
ल, अब अँधेरो पनि पर्न लाग्यो, सिधै घर गएर भेटौँ ल, ल, by.
2 hours later.
रात नि पऱ्यो। अब घर गएर बन्द भन्दा घर फेरि अब के कसो हुन्छ। यसो साइकल राइड गएको, साथीको फेरि टायरमा अब रहन्छ, त्यही भएर यता हावा भर्ने भनेर आएको, हावा भर्ने फेरि बन्द भइसकेको छ क्या, त्यही भएर राइड पनि गइएन। ल, आजको लागि यति नै, फेरि भेटौँ अर्को नयाँ भ्लगमा। टाटा।